जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा स्वागत छ। म गोविन्द पन्त। कार्यक्रम जनप्रतिनिधिका कुरा हामी हरेक दिन रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक नगरपालिकाका, फरक वडाका, फरक गाउँपालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो संवाद हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पाटन नगरपालिकाका नगर प्रमुख गौरी सिँह रावल। उहाँसँग आज हामी पाटन नगरपालिकाका समसामयिक विषयवस्तुमा विशेष कुराकानी गर्नेछौँ। पाटन नगरपालिकाको अहिले बस पार्क निर्माणाधीन छ, 15 शैय्याको अस्पताल निर्माणाधीन छ, यस्तै एयरपोर्ट सञ्चालनमा आएको छैन। पाटन पञ्चेश्वर सडक खण्डका कुरादेखि लिएर पाटन नगरपालिका भित्र रहेका समसामयिक विषयवस्तुमाथि आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। मेयरज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मेयरज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ। तपाईँको नगरपालिकाका प्राथमिकतामा रहेका कामहरूबारे प्रसङ्गबाट। आजभोलि तपाईँले काम गरिरहँदा पाटन नगरपालिकाले विशेष प्राथमिकतामा राखेका कामहरू के के हुन्?
अब प्राथमिकता भन्नाले शिक्षा, स्वास्थ्य, कृषि हो। नगरवासीका आधारभूत समस्याहरू खानेपानी, सिँचाइ, यी कुरा नै हुन्।
अब हामी पाटन नगरपालिकाको विद्युत र यातायातको कुरा गरौँ। विद्युत र यातायातको कुरा गरिरहँदा पाटन नगरपालिकाका जुन क्षेत्रलाई विद्युतले छोएको छैन, यातायातले छोएको छैन, ती विद्युत र यातायातले नछोएका ठाउँहरूलाई, नछोएका भूभागहरूलाई, नछोएका घरधुरीहरूलाई अबका दिनमा पाटन नगरपालिकाले विद्युतबाट वञ्चित नहुन् भनेर उहाँहरूको घर घरमा विद्युत विस्तार गर्नको लागि, उहाँहरूको टोल टोलमा सडक सञ्जाल पुर्याउनको लागि के योजना बनाइरहेको छ?
अब यो विद्युतको लागि तपाईँको अहिले नेपाल विद्युत प्राधिकरणले हरेक सुदूरपश्चिमभरि नै तपाईँको यो टेन्डरको आह्वान गरेको छ। जुन हरेक वडा हरेक टोलमा चाहिँ बिजुली पुर्याउनका लागि अहिले तपाईँको यो जिल्ला स्तरीय जुन नेपाल विद्युत प्राधिकरणको जिल्ला शाखा छ त्यसलाई पनि चाहिँ सामानहरू उपलब्ध र बजेट पनि नेपाल विद्युत प्राधिकरणले केन्द्रबाटै प्रदेशबाटै उहाँहरूलाई चाहिँ कुनै पनि सामान कुनै चाहिँ नयाँ कार्यक्रमका लागि बजेटको व्यवस्था पनि गरेको छैन। त्यो स्वयं चाहिँ त्यो एउटा प्रोजेक्टलाई कुनै पनि घरधुरी चाहिँ विद्युतीकरणबाट निर्भर नरहन् भन्ने हेतुले त्यो नेपाल विद्युत प्राधिकरणले केन्द्रीय कार्यालय ठेक्कापट्टा गरेको अवस्था छ। प्रत्येक वडामा वडाबाट पालिकासम्म पुग्नका लागि चाहिँ कच्ची सडक चाहिँ छ, तर त्यसलाई स्तरोन्नतिका लागि हामी प्रयासमा छौँ।
अब यसै अन्तर्गत हामी पाटन नगरपालिकाको विगत केही वर्षदेखि निर्माणाधीन बस पार्कको कुरा गरौँ। बस पार्कको कुरा गरिरहँदा जुन पाटन नगरपालिकामा अवस्थित नयाँ सहर आयोजना अन्तर्गतको बस पार्क छ, त्यो बस पार्क अहिलेसम्म निर्माणाधीन छ, निर्माण सम्पन्न हुन सकेको छैन। यो अब कहिले निर्माण सम्पन्न हुन्छ? यो त अहिले चित्रको रूपमा मात्रै सीमित छ नि।
त्यसको पनि टेन्डर गत वर्ष नै भएको, त्यो काम गर्ने निर्माण व्यवसायले काम गरेको छैन। उसलाई सोद्धाखेरि नयाँ सहर कार्यालयलाई सोद्धा पनि बजेट छैन, बजेट त्यसको भुक्तानी पुरानो भुक्तानी दिनुपर्ने छ, त्यो अट्कियो छ, त्यसकारण पनि काम सम्पन्न भएको छैन भन्ने जानकारी आउँछ। हामीले आफ्नो तहबाट घचघच्याउने काम सम्बन्धित निकायलाई हामीले टाइम टाइम एकदम बाध्यता गर्ने हो कि आफै गएर त्यहाँको सम्बन्धित कार्यालयको प्रमुखसित गएर घचघच्याउने छिटो गर्नु पर्यो भन्ने कुराहरू हामीले राखेकै अवस्था छ।
हामी यसै अन्तर्गत एयरपोर्टको कुरा जोडौँ। एयरपोर्टको कुरा जोडिरहँदा एयरपोर्ट पक्की बन्यो तर पनि त्यो सञ्चालनमा छैन, त्यसको लागि के पहल गरिरहनु भएको छ?
पहल भन्दा पनि हाम्रो चाहना त हरेक हप्ता जुन बेला त्यो चाहिँ एयरपोर्ट कच्ची थियो त्यति बेला नेपाल सरकारले होइन नेपाल एयरलाइन्सको रोयल नेपाल त्यति बेला हो हरेक हप्तामा नेपालगञ्जबाट र महेन्द्रबाट फ्लाइट हुन्थ्यो, काठमाडौँबाट पनि फ्लाइट हुन्थ्यो। अब अहिले आएर न नेपाल सरकारसित त्यो 18 सिटको चाहिँ जुन यहाँ आउन सक्ने प्लेन हो त्यो प्लेन छ, हामीले त घचघच्याइरहेको हो।
यसै अन्तर्गत हामी पाटन नगरपालिकामा सञ्चालनमा ल्याउनको लागि निर्माण गरिरहेको 15 शैय्याको अस्पतालको कुरा जोडौँ। 15 शैय्याको अस्पतालको कुरा जोडिरहँदा त्यसको पनि त काम त ढिलासुस्ती छ, त्यसलाई कसरी हेरिरहनु भएको छ?
एकदम ढिला सुस्ती उसले एग्रिमेन्ट गरेको म्याद सकिसकेका छ। अस्ति गए त्यो उसको जुन एपिजी हुन्छ नि, एपिजी ठेक्का भइसकेपछि सम्झौता गरिसकेपछि जुन मोबिलाइजेसन पैसा हुन्छ नि, पैसाको फिर्ताका लागि हामीले सम्बन्धित जुन बैंकको ग्यारेन्टी थियो त्यो बैंकलाई हामीले चाहिँ पत्राचार गरेका छौँ। म्याद सकिसकेका छ। अस्तिको कार्यपालिका बैठकमा सम्बन्धित ठेकदारलाई नै उपस्थिति गराएर उसले चाहिँ म्याद थप गर्नका लागि, बैंक ग्यारेन्टी थप गर्नका लागि हामीसित डकुमेन्ट पेश गरेका छ अनि वर्क सेड्युल पनि पेश गरेका छ।
अब यस्तै पाटन पञ्चेश्वर सडकको कुरा छ। पाटन पञ्चेश्वर सडक पनि त अल्पत्र छ नि, यसको लागि के पहल गरिरहनु भएको छ सङ्घ सरकारसँग, प्रदेश सरकारसँग?
प्रदेश सरकार अन्तर्गतको यो के के भइदियो भनेपछि मैले जाने अनुसार है, त्यो चाहिँ जुन पाटन 0 पोइन्टदेखि 3 किलोमिटर टुडीफाँटसम्मका लागि पहिला सडक विभाग अन्तर्गत प्याकेज थियो अनि त्योभन्दा अगाडिको प्याकेज पाटन पञ्चेश्वर सडक यो पूर्वाधारलाई हस्तान्तरण गरियो। अनि त्यो 3 किलोमिटरमा पाटन सडक विभागको चाहिँ टेन्डर भएको हुनाले त्यो चाहिँ त्यति बेला यो हस्तान्तरण नभएको हुनाले तपाईँको त्यो त्यत्तिकै रह्यो। यसपालि चाहिँ सडक विभागले त्यो हाम्रो प्रदेशको पूर्वाधारलाई बैतडी स्थित कार्यालयलाई हस्तान्तरण गरेको छ र उहाँहरूले आगामी वर्षका लागि त्यसको चाहिँ पिच स्तरोन्नति पिचिङ भन्ने कालोपत्रे बनाउनका लागि इस्टिमेट चाहिँ प्रदेश भौतिक मन्त्रालयमा पेश गरेको छ, मेरो जानकारी अनुसार।
अब यो सँगसँगै पाटन नगरपालिकालाई अर्थात् बैतडी जिल्लाको मुटु नै पाटन, पाटनलाई नयाँ सहरीकरणको लागि जुन नयाँ सहर आयोजना अन्तर्गतको पाटनलाई नमुना सहर बनाउने भन्ने थियो, त्यो पनि त अहिलेसम्म सुरसार नै भएको छैन। यसमा किन ढिला सुस्ती?
सुरसार नभएको होइन, कुरा के छ भने यसका लागि पनि नयाँ सहर योजना यो ल्यान्ड पुलिङको कुरा जहाँसम्म छ त्यो चाहिँ यो सम्बन्धित भनौँ न व्यक्तिहरूको यो आबादी व्यक्तिहरूको नाममा रहेको जग्गामा मात्रै चाहिँ यो कुरा उहाँहरूको कार्यविधिमा उल्लेख भए अनुसार आबादी जग्गा व्यक्तिको नाममा रहेको जग्गालाई मात्रै सहरीकरण गर्नुपर्ने जुन प्रावधान छ त्यो हामीले प्रयास त गरिरहेका छौँ। तिनका प्याकेजहरू हामीले छनौट गरेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र पाटन नगरपालिका वासीलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश आर्थिक वर्षको अन्तिम अन्तिमतिर छौँ हामी। जे जति अब यो पाटन नगरपालिकामा स्रोत साधन थियो त्यो चाहिँ इमान्दारी साथ सम्पन्न गर्ने तयारीमा छौँ। विकास भन्ने कुराहरू रातोरात हुने कुरा पनि होइन, उसका लागि समय पाइन्छ। देशको आर्थिक अवस्था जर्जर अवस्थामा छ, त्यसको चाहिँ एकदमै डाइरेक्ट चाप स्थानीय सरकारलाई पनि परेको हुनाले हाम्रा नागरिकहरूले चाहेको कुराहरूलाई सम्बोधन गर्न नसके पनि हामीले गलत गरेका छैनौँ। इमान्दारी साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् मेयरज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख गौरी सिँह रावल। उहाँसँगको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।